बत्तीमा एउटा पैसो राखिदिने, बत्तीलाई यसो छाउने, त्यही दुनामा राखिदिने है एउटा पैसो। त्यो कुसको टुक्रा त्यही यही दुनामा राखिदिने, यही दुनामा राख्नु न।
पैसा त्यहाँबाट निकाल्न।
अनि फेरि अर्को पैसा लिने, यसो बत्तीलाई छाउने, यसमा राखिदिने, यसमा राखिदिने।
यो राख्ने दादा दुनामा राख्नु त एक्स्ट्रा।
अब मै दुईवटा बत्ती त्यसमा थपिदिनु, दुईवटा बत्ती त्यसमा थपिदिनु, बलेको ठाउँमा
त्यो बत्ती दुईवटा बत्ती थपिदिएर
दुईवटा थपिदिनु त्यसमा। भगै अनि त्यसपछि गएर फुल लिएर हात जोडेर बस्ने। ओम रीत वस्त्र
छैन बाँधिने।
त्यो त्यही थपिदिएर कि त्यत्तिकै फुल लिएर हात जोड्ने।
श्यामा
तपाईँले मलाई फुल होइन,
नजिक नजिक
फुल लिएर हात जोड्नु है। अब अग्नि
फुल खै
ऊ त्यहाँ ऊ पछि अलि पर तान्न त्यसले
ल
त्यही नजिकबाट
ल भयो। अब त्यो फुल त्यही बत्तीमा, यो बत्तीमा यसो छुवाइदिने, त्यसमा राखिदिने, यहाँ राखिदिने, यसमा राखिदिने,
यसमा
यहाँ छोएर यहाँ राखिदिने के
बस। अब त्यो बत्ती उठाउनु, औ त्यो कान्छीलाई दिनु त, त्यो बत्ती बालिदिन्छन्।
ल कान्छी। यो त कति बोल्यो हौ।
बोल्छ नि अनि मजाले ल्याएर आयो।
त्यो बत्ती बाल्ने बाबु, ल
कुन बत्ती बाल्ने गुरु?
लु कुन बत्ती
त्यही बत्ती, ए दियोको बत्ती,
यो
दियोको बत्ती बालिदिने।
पकेको भयो।
ल त्यो यता देऊ न, यता देऊ, यता दाजुलाई देऊ न। ल तपाईँले यता दिनु यता। ल अब तपाईँले कुस पानीमा हात छोप्ने, त्यहाँ आगो त्यसमा राखेपछि अनि हजुरले आह्वान गरिदिनु है यसरी। आवाहितं पुरुषं मान्तं सुरासुरवन्दित पदं सुन्दरमय सुरलोकनाथ। पानीले यसो आह्वान गरिदिनु अब।
यसो गरिदिएर के पानी चोरी
आवाहितं पुरुषं एकचोटि
कतिचोटि एकचोटि तिनचोटि
भयो भयो।
एकचोटि आब्रह्मण आसनम। अब तिनवटा कुशको टुक्रा त्यहाँ ऋषिको तल राखिदिने, तलमाथि ऋषिमा एकवटा, तिनटै टपरीमा एकवटा कुशमाथि राखिदिने, एकवटा कुश तल राखिदिने।
त्यो फुलबाट राख्दैन
आसनम। अनि त्यसपछि गएर अर्घ बनाउनु पर्यो, दही चाहियो, पञ्चामृत चाहियो।
पञ्चामृत बनाएकै छैन गुरु,
ल पञ्चामृत बनाएको छैन भने एउटा अलिकति गाईको दुध देऊ, यहाँ दही घिउ मही छँदैछ, हामी हालेर बनाउँछौँ, अरू पछि बनाउँदै गरौँ।
बनाउँछु। दही त्यहाँ छैन नि,
दही छैन,
त्यही त।
दही
अनि दिएन त गुरुले पनि बनाउनु हुन्छ होला त पञ्चामृत।
पञ्चामृत भन्छ, अलिकति गाईको दुध देऊ, अलिकति गाईको दुध देऊ, अरू मसलाहरू पछि हालेर बनाउनु, अहिले यहाँ काम चल्नेलाई भइहाल्छ।
भुटेर चाहिँ राखेको छ, त्यो बनाउनु मात्रै बाँकी।
कति जानु पर्यो।
बल्छ त नि।
अहिले सुकेको छैन दाउरा, सबै सुक्यो।
त्यहाँ दादालाई तिनीहरू ल त्यहाँ दुबोको मुन्टा कता छ हेर्नु, दुबोको मुन्टा हाल्नु त्यसमा, अनि एउटा कुसो केरा हाल्नु।
ए
दुबो कता छ?
यो समाउनु त, यो पनि समाउनु,
दुबो अघि मैले फुलमै ल्याएको थिएँ कि
यो पनि समाउनु के ल।
त्यो पञ्चामृत भयो, पञ्चामृतमा यसो गर्नु, यहाँ चाहिँ त्यहाँ पञ्चामृतमा एउटा दुनामा हाल्नु
ऊ त्यो रातो फुल बाटोमा होला, ऊ त्यो रातो फुल बाटोमा
कहाँ छ दुबो? कहाँ छ त?
ऊ त्यहाँ छ क्या हो, त्यो फुल बाटोमा त्यहाँ ल्याएको मैले टन्न ल्याएको नि दुबो त हो।
छ कि छ कि हेरौँ, अघि ल्याएको थियो। त्यसमा दुबोको मुन्टा हाल्ने, एउटा केराको कोसो भेट्नु नमार्छ किन त्यो बाबु,
यसमा यता कि यता हो?
एउटा केराको कोसो त्यो राखिदिनु आफूपट्टि।
त्यसै त्यत्तिकै राख्न, त्यत्तिकै राख्न
अब त्यो केराको भेट्नु आफूपट्टि फर्काएर ट्याक्क राख्नु त्यसरी,
ए
हो त्यसरी यसरी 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 के यसरी यसरी राख, यसरी
आफूपट्टि आफूपट्टि।
यसरी
अब त्यसमा फुल हाल्ने, अक्षता हाल्ने, चन्दन हाल्ने, जौ हाल्ने, तिल हाल्ने। यहाँ चाहिँ फुल, अक्षता, चन्दन, जौ, तिल हालिदिने है।
ए यहाँ छ है,
त्यसमा रातो फुल हाल्नु न, फुल, अक्षता, चन्दन, जौ, तिल हालिदिने, अनि एउटा पैसो पनि त्यसमा राखिदिने, अनि कचौराको पानी हाल्ने, एउटा कुसो टुक्रो हाल्ने,
यहाँ पनि छ जौ तिल, तपाईँलाई आवश्यकता पर्यो भने यहाँ छ जौ तिल।
तिल भयो होइन।
यो चन्दनहरू पनि
चन्दन पनि पर्छ कुरो, यो चन्दन पनि हो
सर्स्युको गेडा भए सर्स्युको गेडा नभए चन्दन
चन्दन
सरसो तोरीको गेडा छ आमा,
ल तोरी सर्स्यु नभए तिलका गेडा हालिदिउँ न, अब छ त्यो।
तोरी गेडा
तोरी बेसार,
बेसार त छ।
तोरी छैन।
सबै होइन।
भयो
रातो पनि हो।
भयो भयो ल भयो।
भयो।
अब एउटा कुस हालिदिने, पानी हालिदिने, एउटा पैसो हालिदिने भयो। अनि अलिकति पानी हालिदिनु त हातले त्यसमा, त्यो कचौरामा दुनामा पानी हाल्नु त, हातले पानी हाल्नु त, हो ल भयो।
कसलाई
अब यसो गरी दुई हातले समाउने, तुरुक्क धारा अगाडिपट्टिबाट चुहाइदिनु त ती भुइँमा। ओम अगाडिबाट यसरी ओम
यसरी अगाडिपट्टिबाट हो त्यसरी।
नानी दे एकछिनमा दुध खुवाइन्छ यसलाई।
त्यसलाई ती राखिदिनु त्यही चुहेको ठाउँमा राखिदिनु हो। अब त्यहाँभन्दा उतापट्टि एउटा कचौरामा पानी राख्नुहोस्, कचौरामा, त्यही कचौरामा पानी राख्नुहोस्, यही पानी हाल्नु न, यही पानी हाल्नु न, त्यो कचौरामा पानी राख्नुहोस्।
भयो।
अब त्यो उतापट्टि त्योभन्दा अर्को कचौरामा त्यो दुध हाल्नुहोस्,
त्यहाँ छ दुध।
यही छ, मै भएको ठाउँ छ।
अलिकति हाल्नुहोस् दुध। हो ल भयो।
चिनी ल्याइदियो त नानी अलिकता।
ल अब यहीँ छ बाबु,
त्यो यति नामको लागि मात्रै चाहियो क्या।
त्यहाँ मह हालिदिनु, घिउ हालिदिनु, थोरै दही हालिदिनु।
दुइटैमा
त्यो दुधमा हाल्नु त,
खिर बनाएको क्या।
दुधमा हो त्यो त्यो
दुधमा घिउ हालिदिनु, घिउ हालिदिनु, अलिकति दही पनि हाल्नु।
दही
त्यही अर्कोबाट हालिदिनु न, यसो हात चोपेर त्यही अर्कोबाट फुल चोपेर
यो त्यहीँबाट हाल्दा पनि हुन्छ कि
हात धोएर खुवा,
हालिदिनु न, त्यही अर्कोबाट हालिदिनु न,
यो यही मोहहरू हाल्नु।
खुवाइदे आफै खाइदे खुवाइदे।
मह त्यहीँ हालिदिनु। हो मह त्यहीँ हालिदिनु। अनि दही एउटा फुल चोपेर त्यही अर्कोको यहाँको दही हाल्नु त भइहाल्यो।
यहाँ तैँले उ गरेको होइन यहाँ दही हो, त्यही फुलले हाल्न त्यहाँ।
यहाँ दही होइन नि, यहाँ दही छ नि, एउटा फुल चोपेर हालिदिनु न,
यो चाहिँ यहाँ राख्न अब।
यता फुल चोपेर हालिदिनु त।
त्यो फुलले चोपेर हाल्दैन त्यो अलिकता उ गर्नु त।
मामा बाबुलाई काटिदिइहाल्छ। छैन
यसमा होइन,
जा लिएर आइज आधा त्यो पैसा
ल अब त्योभन्दा उता एउटा कचौरा राख्नु,
50 पाएको छ
खाली यो चाहिँ
के
त्यसमा पानी
अर्को
छैन अरे?
हालिदिनु, यो कचौराको पानी हाल्नु।
हाल्ने खानु।
के छैन अरे?
अब त्यो पल्लो कचौरा यता ल्याउनु,
यो
त्यो पल्लो कचौरा यता, कचौरा।
चाहिँ होइन।
त्यो होइन पल्लो खाली कचौरा त, खाली
हजुर,
खाली चाहिँ खाली।
कचौरा त पल्लो खाली छ।
खाली कचौरा भनेको
यो ठुलो
त्यो गाईदानको यता गुरुलाई दिन, त्यो पैसा यता दिनु त अघि
यो
गाईजानको यहाँ छ
ए त्यो अघि उसको के अरे त्यो उसको हो अग्निको,
बत्ती।
अग्निको के हो,
यो अग्निको हो, यसलाई यहाँ राखिदिने। अब त्यसपछि त्यो कचौरा त्यहाँ राख्ने, त्यसमा पनि पानी हालिदिनु।
ल बोक्नु सक्छौ तैँले?
पानी पानी
ल भयो।
पानी पनि पुगेन।
म ल्याइदिन्छु चोखो बाल्टीमा ल्याइदिन्छु।
अब तपाईँले के गर्ने भने आसन भनेको कुसो टुक्रा यो भयो होइन, पाद्यम भनेको जल त्यो भयो, अर्घम भनेको त्यो भयो, अर्घ भनेको त्यो भयो, त्यसको नाम परिवर्तन भयो है।
ल आयो नि ल त्यो लुगा आमा लगाइसक्यो त सबै लगाइसकेपछि ला रातो त के हो त्यो?
अब दही भनिँदैन यसलाई, अर्घ भनेको चाहिँ यो बुझ्नु होला होइन।
हजुर,
अर्घ भनेको आसन भनेको कुसो टुक्रा यहाँबाट बुझ्नु होला, पाद्यम भनेको पानी यो छ यो बुझ्नु होला, अर्घम भनेको यो बुझ्नु होला, अनि आचमनीय भनेको यो भयो, पञ्चामृत भनेको त्यो भयो, शुद्ध जल भनेको स्थानीय जल भनेको त्यो पल्लो भयो है।
उडाउ बिस्तारै है। अन्त बाजेले यो चढाउनु हुन्छ नि, त्यो चन्द्र चढाउनु।
अब एउटा दुनो हातमा लिने, 5-10वटा दुना ल्याउ त बाबु, ल 5-7वटा दुना ल्याउ त।
म जल ल्याइदिन्छु।
हो ल अब
हजुर
यहीँ छेउमा राख।
आसनम यसबाट राखिदिने। आमाले त्यसमा फुल अक्षता त्यो दुना हातमा लिएपछि आमाले फुल र अक्षता चन्दन राखिदिनु भए भइहाल्छ है।
यसमा
मैले के गर्ने
फुल अक्षता चन्दन त्यो तपाईँले लिनु, हातमा दिनु।
त्यो फुल
यो अब तपाईँले फुल अक्षता दिनु, चन्दन दिनु, आमालाई दिनु। अनि तपाईँले त्यो 5वटा चिज यहाँ 5वटा ट्याक्क ट्याक्क एउटा कुसो टुक्रो राखिदिने,
बाबु त्यसो उभिँदैन है, नौ भाँडो लड्छ भाइ।
ल उहाँलाई दिनु बाबु, आमालाई दिनु। अब पाद्यमा यहाँको जल राखिदिने, एकवटा फुल राख्नु, एकवटा त्यो थुङ्गावाला फुल हेर देऊ त बाबु, हेर त
यो फुलवटा फुल हाल्दैन कि त्यहाँ
यस्तो
अर्को फुल हेर थुङ्गावाला अलिक नमाडिने खालको, सयपत्री खालको, सयपत्री खालको, सयपत्री खालको छ देऊ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा छ थुङ्गावाला देऊ त सयपत्री।
अर्को रातो सयपत्री फुल च्याते क्या अरे त्यो दुई चारवटा थियो सबै च्याते क्या थियो।
हो त्यो भयो भने सजिलो हुन्छ। पाँचवटा देऊ। हो त्यो फुल सबैमा यसमा राखिदिनु,
हजुर
यसमा
यसमा एउटा, त्यसमा एउटा, त्यसमा एउटा, सबैमा एकवटा राख्नु त।
हो त्यसो
हो
यो फुलवटा हाल्नु के
खेलाएको सज्ञानलाई
अब हो हो हो
त्यसमा होइन के
कहीँ लाँदैन।
हो त्यहाँ
हो हो अब त्यो फुलले चट्ट चढाउनु, निकाल्दै चट्ट चढाउँदै गर्नु।
हो त्यहाँ हो त्यहाँ हो त्यहाँ
पाद्यम यसमा चढाउने, त्यो फुल त्यहीँ राखिदिनु, अर्घ्यम त्यसमा चढाइदिनु। हो अर्घ्यम आचमनीयम जल त्यो चढाइदिने, पञ्चामृत त्यो चढाइदिने, शुद्ध जलम स्थानीय जलम पल्लो चढाइदिने। हो ओम ब्राह्मणे नमः यसमा राखिदिने, त्यो दुनै लगेर त्यहाँ राखिदिने, त्यसमा राखिदिने।
यसमा
इमानि पत्र पुष्पाणि फलम फलम नैवेद्यम दक्षिणा समर्पयामि ओम ब्राह्मणे नमः।
जो
अब फेरि अर्को दुनो लिने, फुल अक्षता राखिदिने, आसनम कुसो टुक्रा राखिदिने, आमाले फुल र अक्षता राखिदिनुहुन्छ। अनि आसनमा तपाईँले कुसो टुक्रा यहाँ राखिदिनु, त्यो दुनो हातमा लिनु, अनि सबै थोक त्यसमा चढाइदिनु। इमानि पत्र पुष्पाणि गन्धाक्षतानि समर्पयामि। ओम विष्णवे आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्ध जल स्नानम लेपनम चन्दनम अभिषेकम अक्षतानि एवान तिलान पुष्पाणि समर्पयामि। ओम विष्णवे नमः।
खै गङ्गाजल
विष्णु समस्त विष्णवे नमः।
गङ्गाजल त्यहीँ छ त ऊ
फेरि अर्को दुनो लिने। ओम प्रजापत्यै यागच्छ याति स यात्पुजं करोमिदं ताप्तं शुश्रुव इमानि
को उसले
त्यतातिर हाल्नुमा गङ्गाजलहरू
पत्रपुष्पाणि गन्धाक्षतानि
कता
चाहिन्न?
समर्पयामि। यहाँ हालेको छ,
यहाँ उसमा हालिदिनु।
गङ्गाजल तिनीहरू गङ्गाजल चाहियो नि कलशमा।
हालेको छ कचौरामा हालेको छ, यसमै हालेको छ गङ्गा, यसमै हालेको छ, भइगयो नि सबै।
त्यही त। ल है जल यहाँ छ।
इमानि पत्रपुष्पाणि गन्धानि समर्पयामि।
फेरि
त्यसरी त्यसरी इमानि पत्रपुष्प आसनं पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृतं शुद्धोदकस्नानं लेपनं चन्दनं चूर्णं अक्षतानि एवं तिलान् पुष्पाणि समर्पयामि।
अँ फेरि त्यसरी नै।
ल अब यसमा राखिदिने। अनि त्यो कलशमा पूजा गरिदिने। फेरि कलशमा अब फुलसित मात्रै राखिदिने त, यहाँ आमाले दिनुहुन्छ फुलसित दिनुहुन्छ यताबाट, तपाईँहरूले राखिदिनु त। आग्नेय ब्रह्मणे नमः, त्यो आग्नेय कलशमा राखिदिने। आग्नेय ब्रह्मणे नमः, त्यो कलशमा राखिदिने।
यहाँ
ऊ त्यो कलशमा, त्यो कलशमा मुखमा राखिदिने,
उ त्यो कलशमा रे, उ त्यहाँ, हो त्यहाँ, अँ हो त्यहाँ,
यो
मुखमा, त्यो कलशमा मुखमा राखिदिने, माथि मुखमा।
हो मुखमा मुखमा थियो, हो त्यसरी नै।
अनि फेरि अर्को फुलसित लिने हो, त्यसो राखिदिने।
अँ लो
अब फेरि अर्को फुलसित लिनु, फुलसित लिनु त फेरि नै त्यो ब्रह्मणे नमः यसमा राखिदिने।
फेरि फुल अक्षता ल्यायो।
स्वस्तिकाय नमः, वायव्य बलवर्धनाय नमः, फेरि फुलसित लिने, यसमा राखिदिने।
त्यसमा
दिनु परेन, मैले अब उहाँ पुग्छु।
अन्त फेरि अर्को फुलसित लिने।
सबै दुनाहरू उसमा
ऐशान्य प्रजापतये नमः, ऐशान्य प्रजापतये नमः।
निशा यसलाई कुटेर पनि खानु पाइँदैन, कहाँ भएको थियो? झन् माघीमा पक्तेर
मध्यमे विष्णु विष्णु फेरि अर्को फुल लिनु त, तपाईँ पुग्नुहुन्छ त्यहाँबाट यसो उता पार्ने त्यो कलश
उ त्यो त्यहाँनिर
आग्नेय मध्यमे विष्णु विष्णु विश्वे नमः, त्यसमा राखिदिनु त त्यो कलशमा।
यसमा
ल अब त्यसपछि गएर ब्राह्मण वर्णन, ब्राह्मण वर्ण पुग्यो। अब एउटा टपरीमा त्यो के छ,
हजुर
बाजेहरूलाई गन्जी गम्छा धोती के छ?
त्यो उयो छ यस्तै एउटा छ
ल राखिदियो, त्यही एउटा राख्नु। ल राख्नु न, भइगयो।
उयो माथिको
भइगयो।
यो
एउटा माथिबाट तान्नु न।
एउटा तान्नु न, टपरीमा राख्नु एउटा।
टपरीमा
टपरी
ल दुईवटा पैसा राख बाबु। अब त्यसलाई पूजा गरी हिरण्य गर्भस्य विवासनन्त ब्राह्मण वर्ण सामग्री नमः।
नमस्ते
ल कुश लिएर पानी समाइदिनु।
खै पञ्चामृत त्यो चिनी हाल्नुपर्छ नि गुरु अलिकति।
हरिओम तत्सत एक विशेष भनेर ब्राह्मण वर्ण सामग्री नमः, त्यसलाई ती राखिदियो। अब पाँचवटा दुनामा एकवटा पैसा राखौँ, त्यही माथि पाँचवटा दुना राखौँ, एकवटा पैसा राखौँ।
यसलाई
छैन, दुना पुग्दैन।
म ल्याउँछु त्यो पञ्चामृत कुन हो?
उयो
पञ्चामृत त्यो उयो
ए
यो यता गुरु
पाँचवटा दुना
होइन, दुईवटा यो तिनवटा छ यहाँ होइन।
दुईवटा देऊ न। ल पाँचवटा दुनामा पाँचवटा पैसा राख्नु।
पैसा डलर पैसाहरू पनि निकाल्न हौ।
सुपारी कतिको छ?
किन डलर पैसा?
डलरको जमाना गइसक्यो,
सुपारी कतिको छ?
डलर दिएको त सुपारी छ गुरु,
सुपारी कतिको छ? सुपारी छ। ल पाँचवटा सुपारी पनि देऊ।
डलरको जमाना गइसक्यो त मै, अब टक्कीको जमाना हो।
पाँचवटा दिनु सुपारी।
जनै छ भने जनै पनि देऊ।
जनाइ छैन, जनाइ सक्यो एउटै रहेछ जनाइ त।
लु सिधै यो पनि
ल यहाँ छ एउटा, दुईवटा, तिनवटा जनै छ।
ला के भयो लड्यो?
ल ए यहाँ छ जनै।
यही हाल्ने,
तिनवटा त्यहाँ राख्नु
आमा, मलाई यो आगोले गर्दा पुरा पसिना भयो।
हो।
अझै हावा आएको छ त,
लिनु ल। ए पाँचवटा सुपारी डलर पनि राख्नु है त्यो छोरी।
ल पाँचवटा सुपारी देऊ।
पुगेन त गुरुबा।
हजुर होइन, त्यो टपरीमा राखिदिनु न, एउटा गणेशमा राखिदिनु।
सिँगी सिँगी हालेँ मैले त। हो
टपरीमा राखिदिनु भइगयो। अरू त्यो टपरीमाथि नै राखिदिनु,
पैसाहरू सबै पैसा
यो
त्यो टपरीमा।
दिइहाल्नु,
त्यो पाँचवटा सुपारी एकवटा दुनामा राखिदिनु, पाँचवटा पैसा त्यो दुनामा राखिदिनु भइहाल्छ।
ल ल माई, अब एकछिन अरू के चाहियो गुरु?
ल अब अहिले भयो। अब सबैजना एकछिन अघिका मान्छेहरू सबैजना चाहियो है।
सबैमा चाहिन्छ पाँच यो सुपारीहरू
ए बुढाबुढी सबैजना आऊ है, बुढी
सुपारी पाँचवटा,
पाँचौँमा।
मान्छेले बोलाए।
पाँचवटामा, त्यो पाँचवटामा राख्नु न।
एउटा यो पनि हो
ल अघिका मान्छे सबैजना है।
होइन, एउटा यो
अनि हरिओम तत्सत विष्णु पूर्व सिद्धिरस्तु।
आमा मेरो नानी किन रोको? खोइ दिनु।
ल एकवटा फलफुल लिएर हात जोडो।
ओइ
त्यही हालेर राख्नु।
यहाँ राख्दा हुन्छ गुरु,
यहाँ आइज निशा,
अँ ती हालेर त राख्नु
यो यहाँ राख्दा हुन्छ।
यहाँ आइज, यो फुल दिन भाउजू।
हुने।
ए काकी आउनु फुल चढाउनुलाई। आमा मेरो छोराको भाइ
हजुर
खान त्यो भोकायो होला कि फेरि फुल लिएर फेरि
हजुर
गरिब भयो त्यसलाई फुल है।
ल यो नै फेरि आइज त
त्यो यसमा छ निकाल्दैन।
त्यो भाइ चाहिँ भुल्याउनु गइराखेको छ।
हजुर, ए हुन्छ हुन्छ हुन्छ।
त्यसलाई गरिब भए लुगा लगाइदियो बाउ।
त्यो लुगा खोलिदिनुपर्छ
अँ यहाँ म पाता छ, उयो पाती चढाएर के आउनु न।
फेरि बोलाउनु त आउनु।
पाती चढाउने काकी, यो पाती चढाउनु आउनु न फुल।
त्यहाँ राख्न, मुनि राख्नु।
यसलाई।
एकाछिन
अँ मुनि राख अनि फुलहरू लिएन। हो त्यो माथिबाट राख्दा पनि हुन्छ कि, हो त्यसरी राख्नु।
ला मेरो छोरी। अँ यहाँ चढाउनु चढाउने यहाँ
पाती चढाएर खान पाइन्छ? कसलाई साह्रो भोक लागिसक्यो।
के दिनु त?
फुलहरू लिएर हात जोड्नु भनेको छु यहाँ।
होइन, त्यो यसो गरौँ न, तपाईँहरू दुईजनाले एउटा फुल र एउटा केराको कोसो लिनु, अरूलाई अङ्गुर लिनु, सबैले सबै फुल लिनु। ल सबैजनाले अङ्गुर लिनु।
यो के अरे हामीले केराको
बाबु
केरा
कोसो
बाबु बाबु उयो अङ्गुर वाइफाई ए लाइनै गएको लाइन गएको छ है।
तपाईँहरूले केराको कोसो लिनु, केराको कोसो लिनु। अरू सबैलाई एक एउटा फलफुल अङ्गुर लिनु न,
सबैलाई एक कुनाडा फलफुल रे।
ऊ त्यो अङ्गुर लिनु त भाउजू,
दुईवटा बुढा कहाँ गयो? तिमीहरू पनि आइज न सबैजना यहाँ।
ऊ त्यो अङ्गुर कसलाई अङ्गुर? उयो हामीहरूलाई चढाउनुलाई सबै
दिनु। के?
अङ्गुर।
ए तिमीहरूलाई त अङ्गुर हो, हामीलाई चाहिँ यो
छ म सबैलाई एक कुनाडा लिनु भनेको।
एक एकवटा एक एकवटा कहाँदेखि सबै सबै चढाउने हो यहाँ।
यहाँ लिन हामीलाई पनि एउटा एउटा दिदीहरूलाई दिएन एउटा एउटा।
एउटा एउटा दिएन।
फुल लिने अङ्गुर लिने है, फुल लिने अङ्गुर लिने।
मलाई दिनु नि त।
बहिनीलाई पनि त्यहाँ हेरिरहेको छ बिचरा।
ल
बहिनीलाई खोइ फुल दिएको कहिले
खाएर
हरिओम तत्स विष्णु पुरुष सकल सिद्धिरस्तु, पूर्ण
छोरीलाई नदिकन बस्छ। फुल फुल छोरी
नमस्ते गर्ने बाबु।
सकल सिद्धिरस्तु। कस गोत्रोत्पन्न श्री ब्राह्मण परण असल कर्मणि भो ब्राह्मणम अस्मन् भो ब्राह्मण मम गृहे पुण्याहं भवन्तु ब्रुवन्तु। अब सबैजनाले भन्नुहोला ओम पुण्याहं
ओम पुण्य भवन्तु ब्रुवन्तु।
भवन्तु ब्रुवन्तु। ओम पुण्याहं भवन्तु ब्रुवन्तु।
ओम पुण्य भवन्तु ब्रुवन्तु।
ओम पुण्याहं भवन्तु ब्रुवन्तु।
ओम पुण्य भवन्तु ब्रुवन्तु।
ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं। अभिषेक गर्ने। हरि ओम पुनः पूर्णतम जातवेन। हरि ओम महा हरि ओम देव शान्ति शान्ति रोग शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति।
अलि मजाले गर्नु है गुरु। यहाँ मेरो सानो मान्छेलाई अब
हरि ओम। ओम स्वस्ति न
ओम स्वस्ति न।
ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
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 ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्रो वृद्धस्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न स्वस्ति न बृहस्पति ददातु। हरि ओम महा। ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम भवन्तु
ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम भवन्तु ब्रुवन्तु।
ओम वृद्धि ओम वृद्धि ओम वृद्धि। ओम सरस्वती रस कर्म ज्योतिर्देवा ज्योतिः। ओम आदित्य पुरुष संकल्पित पुरुष ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु। ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम भवन्तु
ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम भवन्तु
ओम वृद्धिं भवन्तु ब्रुवन्तु।
ओम भवन्तु ब्रुवन्तु।
ओम ज्येष्ठं समे कल्पन्ताम। हरि ओम तस्य विष्णु गोवरण मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणं भवन्तु ब्रुवन्तु। यथे नमतु। हरि ओम तस्य विष्णु मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्ति भवन्तु ब्रुवन्तु।
ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्ति भवन्तु ब्रुवन्तु।
ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्ति भवन्तु ब्रुवन्तु।
ओम शान्तिं भवन्तु ब्रुवन्तु।
ओम शान्ति भवन्तु ब्रुवन्तु।
ओम शान्ति ओम देव शान्ति पृथ्वी शान्ति आप शान्ति लोक शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति साम शान्ति रेधि। हरि ओम महा। ओम मनसा काम कुति सतवास श्री श्रीधाम। ओम श्री ओम
मैले उयो पनि घन्टी पनि लिएर आएको
ओम श्रियं भवन्तु ब्रुवन्तु।
श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु।
ओम श्रियं भवन्तु ब्रुवन्तु।
ओम श्रियं भवन्तु ब्रुवन्तु।
ओम श्रियं भवन्तु ब्रुवन्तु।
ओम गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारक नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागनाथाय श्रीदेवी लोहिताय गणनाथ नमो नमस्ते। ध्येयं सदा वसन्त परिभक्तदेयं तीर्थास्पदं श्रीपुरं शरणं मधुराप्यं प्रपालमभावरिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ल त्यही टपरीमै राखिदिनुहोस् त त्यो फलफुलहरू सबैजनाको त्यो टपरी उठाउनुहोस् त, त्यसैमा राखिदिनुहोस्
यहाँ
सबै त्यहाँ
त।
ल नानी हो सबैले।
हरि ओम महा।
ए ए ए ए ओइ,
अलि बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै बिस्तारै बिस्तारै
ध्यानले होइन नि बिस्तारै।
what is this?
बिस्तारै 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 बिस्तारै।
What is this? What is this?
This is अङ्गुर।
ल अब त्यो 5वटा दुना उठाएर 5वटा दुना मध्येको उठाउनु त, 3टा दुना उठाउनु त, 3टा दुना उठाउनु त,
ए त हजुर,
तिनवटा दुना,
3टा दुना, ए त्यही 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 दुनाको
त्यो
यहाँबाट
त्यही दुना, 3टा दुना उठाउनु त।
तिनवटा दुना उठाउनु।
एउटा गणेशजीलाई राखिदिनु, एउटा गणेशमा राखिदिनु,
यो कुन चाहिँ
त्यो त्यो हुँदै
त्यो जनै छ त्यो जनै छ त्यो जनै छ
एउटा
हुन्छ?
त्यो थप थप दिँदै हाल्दै आइज न।
त्यो गणेशलाई राखिदिनु एउटा, त्यो गणेशलाई राखिदिनु न एउटा,
म गणेशलाई
त्यो गणेशलाई राखिदिनु।
यो
दुना चाहिँ राख्यो गणेशलाई। अब अर्को दुना ब्रह्माजीलाई राखिदिनु, ऊ त्यतापट्टिमा राखिदिनु, यतापट्टिमा राखिदिनु।
हिजो किन ल्याएको नि हामीले? यो बोकेर हिँड्नु नि भाउजू।
अब एउटा दुना यहाँ राखिदिनु,
भाउजू
हो यहाँ राखिदिनु।
ती राख्दै ती राख्दै
अब ऊ यहाँको अक्षताले अलिकति यहाँ गुरुबालाई टिका लगाइदिनु त यहाँ।
उयो अक्षताले।
सेलो
ताईलाई परस्त दियो, के गर्नुहुँदैछ हरियो मासु?
के
ल यता यता टिका लगाइदिनु।
यहाँमै म त फेरि यताउता गर्न सक्दिनँ, अलिकति कष्ट गरिदिनु होला।
ओइ तरकारी त अनि त्यो ओदान मागेर ल्याएर बनाए
ल अलिकति अक्षता उठाएर मलाई नि लगाइदिनु त।
निशा।
नमो ब्रह्मदेवाय गोविन्ददेवाय कृष्णाय गोविन्दाय नमो नमः।
ओदान अब चुला भत्कायो होइन, ओदान खोजेर ल्याएर बनाए।
ल भयो।
चारमाइको छ त,
ल त्यहाँबाट दुईवटा एकवटा दुना हामीलाई दिनुहोस्, त्यहाँबाट एकवटा दुना मात्र, एकवटा दुना दिनु न।
यसबाट यसको जनै छ, दुइटैमा रहेछ जनै।
छ जनै पनि दिनु। ल
छ त्यो एउटामा कि दुईटामा
ए यसमा रहेछ,
को छ कसलाई?
नपुगेको हो।
यसमै हालिदिउँ जनै पनि।
जनै हालिदिनु यहाँ, त्यो सबै दिनु। अब उहाँ तपाईँले पनि दिनु गुरुबालाई सबै। ल त्यो अक्षताको दुना पनि दिनु, सबैलाई टिका लगाइदिनु त्यसले।
सिद्धिएको
न सिद्धिन्छ, सुरु चाहिँ भयो नि, कतिखेर पो सिद्धिन्छ।
छैन सुरु चाहिँ भयो। अब तिनीहरूलाई मामा, त्यो त केटाहरूको मामा छ नि त,
मन्त्रार्थ
हजुर
छैन।
मामा छ नि त, कपाल कसले काटिदिने?
मामा अब कहाँ हो कपाल अब खै
कपाल कसले काट्ने?
अब आफै मामा बन्नुपर्छ।
ल कपाल कसले काटिदिने? यिनीहरूको केटाहरूको कपाल काटिदिनु पऱ्यो। अब
तपाईँले पूजा सकेपछि।
कपाल काटेर अनि नुहाइधुवाइ गरेर आउनु पऱ्यो।
ल्याएका त कपाल काट्नु पर्यो।
को त
भाइ ठ्याक्कै आइपुग्नु भएको त।
ए अँ
को
उहाँ भाइ, ऊ एकजना, यो भाइलाई मामा बनाइदिने।
ए यसलाई ए त्यसलाई मामा बनाइदिने।